आर्थिक वर्ष 2077-78 को डिभिडेन्ड घोषणा भइराखेको छ। कालिका लघुवित्तको बोनस घोषणा भएको छ। नगद कति भयो, बोनस कति भयो, लगानीकर्ता कतिको खुसी भए, अबका दिनमा किन्ने बेच्ने के गर्न सकिन्छ, डिभिडेन्डलाई केन्द्रबिन्दुमा राखेर त्यो सम्बन्धी छलफल गर्न उपस्थित भएको छु। पहिला सुरुमा जानकारीबाटै सुरु गरौँ। कालिका लघुवित्त केएमसिडिबीले गत आर्थिक वर्षको कमाइबाट सेयरधनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तको मङ्सिर 8 गते बसेको सञ्चालक समितिको बैठकले सेयरधनीलाई चुक्ता पुँजीको 13% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश अब राष्ट्र ब्याङ्कबाट स्वीकृत हुन्छ, त्यसपछि कम्पनीको एजिएमबाट पारित हुन्छ, त्यसपछि मात्रै हाम्रो खातामा आउँछ। अब मार्केटमा अहिले 1288मा चलिराखेको छ र यो घोषणा हुनासाथ मार्केटमा चाहिँ अलिकति नेगेटिभ रेस्पोन्स आएको छ। लगभग 4%ले मार्केट घटेको छ हैन। त्यस्तै यसको फन्डामेन्टली त राम्रो छ, इपिएस राम्रो छ, अनि पिई रेसियो त 18को लेभलमा छ, झन्डै झन्डै कमर्सियल ब्याङ्कको लेभलमा छ हैन। तैपनि अब लगानीकर्ताहरूले चाहिँ भनौँ न अहिले नेगेटिभ सेन्टिमेन्ट छ इन्टायर लघुवित्त सेक्टरमा, ब्याङ्कको सप्लाई आइरहेको छ। त्यो भएको हुनाले पहिला जस्तो लघुवित्तको चार्मिङ नभएको हुनाले पनि यो एउटा सेक्टरकै एउटा नेगेटिभ मुभमेन्टको चाहिँ अलिकति शिकार चाहिँ भएको छ हैन। इभन फन्डामेन्टल्ली राम्रो हुँदाहुँदै अझ कतिलाई त अब भनौँ न त्यस्तो यो एकदमै धेरै जति राम्रो डिभिडेन्ड घोषणा गरे पनि प्राइसमा त छलाङ्गै आएको छैन भनेपछि त यसको त 13% आयो भनेपछि लगानीकर्ताले अलिकति निराशा चाहिँ भएको देखिन्छ, इभन आगामी दिनमा फन्डामेन्टली रिपोर्ट ठिकठाक हुँदाहुँदै पनि। अबका दिनमा चाहिँ मार्केट करेक्सन भएर पनि एकचोटि अपट्रेन्डमा गएर तल झरिराखेको छ हैन, तर सपोर्टमा चाहिँ सपोर्टमै छ हैन। अब यो चाहिँ तपाईँको 1243को लेभलसम्म झर्न चाहिँ सक्छ, त्यो बेलामा चाहिँ एकदमै ठुलो सपोर्ट छ हैन। त्यो भएको हुनाले अब डिभिडेन्डकै लागि किन्नै पर्छ भन्ने त छैन, 13% खान यही योभन्दा बाहेक बेटर विकल्पै छैन त म भन्दिनँ। तैपनि अब भविष्यमा राम्रो गर्न सक्ने पनि सम्भावना देखिन्छ फन्डामेन्टल्ली हेर्दा। त्यो भएको हुनाले किनिराख्दैमा केही फरक पर्दैन, पुसपछि चाहिँ राम्रो मुभमेन्ट चाहिँ आउन सक्छ है त। यही निष्कर्ष निकाल्दै यहाँहरू समक्ष म अर्को भिडियोमा भेट्छु। अहिलेको लागि यति नै।